राजनेता दुर्गा प्रसाई दाई यिनीहरूभन्दा त राजा बेस के, राजाले बरु त्यो बेलामा एउटा आफ्नो मर्यादा कायम गरेका थियो के। दुर्गा प्रसाईलाई जसरी यिनीहरूले जाक्न खोजेका थिए राज्य शक्तिको दुरुपयोग गरेर, तर न्यायालयले न्याय दियो। त्यसै गरी रबि लामिछाने पनि भोलि नै नि घन्टी बजाउँदै चाहिँ तपाईँको चाहिँ न्यायालयले न्याय दिएर छुट्न पर्छ। जिउँदो बाउको छोरोले मात्र त्यतिको हिम्मत गर्न सक्छ। अरबौँ खर्च गरेर, करोडौँ खर्च गरेर आफ्नै खल्तीको पैसाले महाअभियान सञ्चालन गर्नु यो चान्चुने कुरा होइन। अरूलाई चाहिँ अनुसन्धान गरौँ क्या, अब सुरु गर्नु 46 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्रीहरूलाई सुरु गरौँ त। जुम्ला जाँदाखेरि राजाको जुन क्रेज थियो, दुर्गा प्रसाईको त्यही किसिमको क्रेज देखियो। राजाको पालामा हामीले अरूलाई पनि दिन्थ्यौँ, त्यति बेला नेपालले अरूलाई धेरै चाहिँ सहयोग गरेको इतिहास छ। तर जब यिनीहरूको हातमा शासन पुग्यो, भुटानले पनि सहयोग गर्न पर्ने भयो हामीलाई। राम्रो आयो भने त्यो रवि लामिछाने भइहाल्छ, 5 जिल्ला घुमाउने हो कि के गर्ने हो त्यहाँ भइहाल्छ। फेरि अर्को आयो भने दुर्गा प्रसाई भइहाल्छ। अब अर्को सुधार गर्छु आयो भने कुलमान घिसिङ हुन्छ, अब कुन दिन चाहिँ निकाल्ने हो। लामो समयदेखि एउटै जिब्रोज 8-9 टुक्रा पारेर काटेर म जनताकै चाहिँ लागि लड्छु, भोलिका दिनमा पनि तस्करहरू, माफियाहरू र भ्रष्टाचारीहरूको विरुद्धमा लड्छु उनले भनिरहेकै छ। भुइँ मान्छेको एजेन्डा उठाउनु राम्रो कुरा होइन, राम्रै कुरा हो। विरोध गर्ने बित्तिकै लगेर कोचिहाल्ने भन्ने यो भाषा चाहिँ यो गलत हो। फेरि सरकारको विरोध गर्न पाइन्छ, मन्त्री बनाएर पठायो त्यो काठमाडौँमै हराउँछ, गाउँ जाँदैन थियो, कार्यकर्तालाई हराउँछ, बरु यहीँ बोलाउँछ होइन। उल्टो चाहिँ नेता भेट्न कार्यकर्ता आउनुपर्छ, नेता चाहिँ जनता भेट्न जाँदैन कहिले। कल कारखाना खोल्न पर्ने, यिनीहरू राजनैतिक पार्टीको सटर खोल्छन्।
सर, स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सर, दुर्गा प्रसाईलाई कम्बोडिया प्रकरणबाट उहाँलाई अनुसन्धानको लागि हिरासतमा राखिएको थियो, विभिन्न चाहिँ विषयमा अनुसन्धान भइराखेको थियो। अन्ततः सर्वोच्च अदालतले उहाँलाई रिहा गर्न आदेश दिएसँगै दुर्गा प्रसाई रिहा हुनुभएको छ र रिहा भइसकेपछि उहाँले अझै भन्न छान्नु भएको छैन, मेरो लडाइँ जारी रहन्छ, मेरो लडाइँ भनेको तस्करहरूसँगको लडाइँ हो। के भन्नुहुन्छ?
अब दुर्गा प्रसाई डे फर्स्टदेखि नै लघुवित्त, सहकारी, मिटर ब्याज यी पीडितहरू र यी पीडितहरूको पक्षमा आवाज उठाउँदै आइरहेका व्यक्ति हुन्। हेर्नुहोस्, र उनले जब अघिल्लो वर्ष चाहिँ राजालाई समेत मेचीमा लगेर परेवा उडाएर राष्ट्र राष्ट्रियता धर्म बचाउ महाअभियान भनेर जो महाअभियान सुरु गरे, त्यस पछाडि हजारौँ जनताले उनलाई साथ दिए र उनका एजेन्डाहरू यसरी चाहिँ तपाईँको स्थापित हुँदै आए कि आम जनता भुइँ मान्छेको चाहिँ एजेन्डाको रूपमा, साझा एजेन्डाको रूपमा चाहिँ उनका एजेन्डा चाहिँ अहिले प्रस्तुत भएको छ। र आज सबले जो चाहिँ तपाईँको चाहिँ सहकारी लघुवित्त मिटर ब्याजबाट पीडित थिए, ती सबले आफ्ना भित्र लुकाइएका र लुकिएका ती सबै चाहिँ तपाईँको चाहिँ समस्याहरू आज उजागर भएको छ। र त्यति बेला जति बेला दुर्गा प्रसाई महाअभियान सञ्चालन गर्दै गर्थे अथवा त्यो सुरु हुनुभन्दा अगाडिको समयमा लघुवित्त मिटर ब्याज र चाहिँ तपाईँको चाहिँ यो सहकारीबाट चाहिँ लाखौँ जनता प्रताडित भएको र कतिपय त घरै छोडेर चाहिँ तपाईँको चाहिँ वनको बास भएको परिस्थिति थियो र धेरैको अकालमा ज्यान पनि गएको थियो, सुसाइड गरेर चाहिँ मरेका धेरै घटनाहरू हामीले त्यति बेला सुनेका थियौँ।
हजुर
अब यो हुँदाहुँदै पनि उनले जनतालाई म आर्थिक हिसाबले अथवा यो पीडाबाट अब झुन्डेर मर्न पर्दैन, अब लघुवित्त सहकारी र मिटर ब्याज पीडितहरू मेरो महाअभियानमा आउनुभयो भने यसले चाहिँ एउटा राष्ट्रिय क्रान्ति अथवा चाहिँ अर्थतन्त्रमा एउटा नयाँ चाहिँ तपाईँको चाहिँ एजेन्डा सहितको बहस सिर्जना गर्नेछ र राज्यलाई हामी ध्यानाकर्षण गराउन चाहिँ सफल हुन्छौँ र राज्य नै जवाफदेही भएर तपाईँ हाम्रो समस्या समाधान गर्नुपर्छ भनेर चाहिँ उहाँले महाअभियान सुरु गरिसके पछाडि सबैले उनलाई साथ दिए।
हजुर
हामीले पनि चाहिँ तपाईँको चाहिँ यो आर्थिक एजेन्डाको हिसाबले चाहिँ उनलाई साथ दियौँ र धर्म बचाउने कुरा, राष्ट्र राष्ट्रियता अनि नागरिकको ज्यान बचाउने कुरा त्यो चाहिँ तपाईँको चाहिँ त्यो समर्थन गर्न नहुने कुरा त थिएन होइन। राज्यले आखिरी गर्नुपर्ने चिजै त्यही थियो हेर्नुहोस्। र उनी व्यक्तिको हिसाबले, समूहको हिसाबले जुन हिसाबले महाअभियानमा लागे, त्यस पछाडि उनले निरन्तर ठुला नेताहरूको र विदेशबाट नेपालमा आएर व्यापार व्यवसाय गरेका चाहिँ समुदायहरूको यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ आर्थिक अपचलन छ भनेर भ्रष्टाचारका काण्ड, फलानुको फलानु काण्ड, फलानुको फलानु काण्ड होइन, र देश चाहिँ तपाईँको लुट्ने यस्ता यस्ता घरानीहरू भनेर सार्वजनिक गर्दै गए। उनले करिब करिब सातै प्रदेशमा चाहिँ फिल्म देखाउँछु भनेर फिल्म देखाउँदै हिँडे हेर्नुहोस्, र जनताले पनि हो भनेर चाहिँ स्वरमा स्वर मिलाए, ताली पनि बजाए।
हजुर।
तर पछिल्लो समयमा प्रधानमन्त्रीकै कम्बोडिया प्रकरणको करिब करिब 32 अरबको चाहिँ लगानी छ नेपालको प्रधानमन्त्रीको कम्बोडियामा भनेर जुन उनले अरूले नै पठाएको, विदेशमा भएका नेपालीले पठाएको, वाट्सएपमा पठाएको त्यो भिडियोमा चाहिँ सन्देश थियो, त्यसलाई आफ्नै घरबाट पत्रकार सम्मेलन गरेर चाहिँ उनले सार्वजनिक गरे।
हजुर।
गरिसके पछाडि अब प्रधानमन्त्री जो बहालवाला हुनुहुन्छ उनको विरुद्धमा त्यो किसिमको चाहिँ होइन उनले सार्वजनिक गरिसके पछाडि चाहिँ अब राज्यले के गर्यो भन्दा उनीमाथि अनुसन्धान गर्यो र राज्यले के भन्यो भन्दा प्रथम दृष्टिमै दुर्गा प्रसाईले त्यो सार्वजनिक गरेको चाहिँ जो चाहिँ 32 अरबको चाहिँ प्रकरण थियो त्यो चाहिँ फेक हो, प्रथम दृष्टिमै यो चाहिँ तपाईँको चाहिँ फेक हो भनेर भनिसके पछाडि उनलाई अनुसन्धानको लागि उनका 3वटा ल्यापटप, 8-9वटा कति मोबाइल हो, सबै लगेर अनुसन्धान गर्यो। गर्दै जाँदाखेरि अनुसन्धानको क्रममा विभिन्न चाहिँ तपाईँको चाहिँ धम्क्याउने समेत गरेको भनेर समेत कुराहरू आयो मिडियामा, तर त्यो कति साँचो कति झुट यी सबै कुराहरू छँदैछ। अब यति हुँदाहुँदै पनि करिब करिब 1 महिनाभन्दा बढी लामो हिरासत, त्यसमाथि पनि एकपटक अदालतले छोडिदिइसके पछाडि 40,000 धरोटीमा छोडिसके पछाडि फेरि अदालतबाटै उनलाई गिरफ्तार गरियो र साइबर चाहिँ कानुन अनुसार अरू चाहिँ तपाईँको चाहिँ यी अपराध अनुसार चाहिँ अनुसन्धान गर्ने भनेर अनुसन्धान गरियो।
हो, फेरि पक्राउ गरियो।
उनका छोराले पहिलोपटक बन्दी प्रत्यक्षीकरणको रिट हाले, त्यो खारेज भयो। दोस्रो पटक बन्दी प्रत्यक्षीकरणको रिटमा चाहिँ पहिलो त उनी क्यान्सरको पेसेन्ट लामो समयदेखि एउटै जिब्रो 8-9 टुक्रा पारेर काटेर उनको चाहिँ क्यान्सरको चाहिँ होइन चाहिँ तपाईँ उपचार गरेको उनी आफै भनिरहेका छन् होइन। अहिले घाउ पनि देखिन्छ, बेला बेलामा चाहिँ तपाईँको चाहिँ दिल्ली जाने उपचार गर्ने अथवा आफ्नै मेडिकल कलेज उपचार गर्ने त्यो देखिएकै थियो। अब पछि चाहिँ उनलाई जब हिरासतमा राखियो उनको त्यो चाहिँ क्यान्सर भएको घाउमा सोइलिङ भएको होइन, रगतै चाहिँ तपाईँको चाहिँ खकारमा रगत आएको, नाकबाट रगत बगेको यी कुराहरू चाहिँ मिडियामा आएकै थिए। अब एउटा त स्वास्थ्यको कुराले पनि उनलाई हिरासतमा राखेर अनुसन्धान गर्ने कुरामा चाहिँ तपाईँको चाहिँ अदालतले न्याय गरेको हुनसक्छ। अर्को जे कुराको निमित्त उहाँलाई हिरासतमा लिएको थियो त्यो कुरा चाहिँ प्राप्त नभएको अथवा यसरी हिरासतमा लिएर अनुसन्धान गर्न नपर्ने स्थिति देखिएको अथवा राज्यले चाहिँ प्रतिशोध साधेको जस्तो भन्ने किसिमको चाहिँ अब अहिले त्यो देखियो र उनी रिहा भए।
हजुर।
र रिहा भइसके पछाडि पनि उनले के भनिरहेछन् भन्दा मेरो तस्कर विरुद्धको चाहिँ जो चाहिँ यो आन्दोलन छ, यो आन्दोलन जारी छ, मैले कुनै पनि चाहिँ तपाईँको भित्र होइन सहमति गरेको छैन, मैले त्यस्तो म्याच फिक्सिङ गरेको छैन, म जनताकै चाहिँ लागि लड्छु र भोलिका दिनमा पनि चाहिँ तपाईँको यिनै चाहिँ तस्करहरू र माफियाहरू र भ्रष्टाचारीहरूको विरुद्धमा लड्छु उनले भनिरहेकै छन्।
हो।
हेर्नुहोस्, एउटा कुरा के हो भन्दा भुइँ मान्छेको एजेन्डा उठाउनु राम्रो कुरा होइन, त्यो राम्रै कुरा हो। सहकारी लघुवित्त मिठो ब्याजको कत्रो ठुलो समस्या रहेछ यो देशमा, त्यो पनि उनले उठाइदिए, त्यो पनि राम्रै कुरा हो होइन। त्यति मात्रै होइन, नेपालका नेताहरूको विदेशका चाहिँ तपाईँको चाहिँ भूमिमा लगानी छ, फलाना फलानाको फलाना फलाना देशमा फलाना फलाना चाहिँ नेताहरू सुन तस्करीमा संलग्न छन्, यी यावत कुराहरू उनले गरिरहेछन्। अब त्यसको पनि छानबिन होला, छानबिन हुन पर्छ भन्ने चाहिँ आम जनताको मागै छ। हेर्नुहोस्, अनि अर्को कुरो भनेको भ्रष्टाचार माफिया र तस्करको विरुद्धमा लड्छु भनेको त्यो नराम्रो कुरा हुँदै होइन। हेर्नुहोस्, तर सबै कुरा के हुनुपर्छ भन्दा विधि सम्मत हुनपर्छ, कानुन सम्मत हुनपर्छ। लड्छु भन्दैमा कोही माथि चाहिँ अनर्गल प्रचार गर्न त पाइएन, तर तथ्यपूर्ण कुरा छ र फ्याक्ट चेक गरेर क्या।
हजुर।
म दुर्गा प्रसादजीलाई के भन्छु भन्दा हामीले उहाँलाई डे फर्स्टदेखि साथ पनि दिएको र पछिल्लो समयमा चाहिँ अलिकति उहाँको बोलीमा होइन रफ आएको, हेर्नुहोस् उहाँले मन लाग्दै बोल्न थालेको कारणले गर्दाखेरि के हो भन्न परेको हो, तर एजेन्डा त फेरि उनको ठिकै छ। एउटा बोलीमा उहाँको समस्या। दोस्रो चाहिँ यस्ता प्रमाणहरू पेस गर्दाखेरि फ्याक्ट चेक गरेर क्या पहिला हेर्नुहोस्, फ्याक्ट चेक गरेर मात्रै बाहिर ल्याउन पर्थ्यो। त्यसमाथि पनि आफूले बाहिर ल्याउने भन्दा पनि अनुसन्धान गर्ने निकाय छ, अनुसन्धान गर्ने निकायलाई चाहिँ यस्तो यस्तो कुरा आयो है भनेर उहाँले त्यो दिनुभएको भए आज उहाँले यो 30-35 दिन दुःख पाउने अवस्था हुन्थेन।
हजुर।
त्यही भिडियो पनि अनुसन्धान गर्ने निकायलाई मलाई यस्तो आयो, विदेशमा भएको नेपालीले यसरी चाहिँ तपाईँको मलाई वाट्सएपमा पठाइदिए भनेर भन्नुभएको भए यो 30-35 दिनको उहाँले हिरासत खेप्नु पर्थेन। एउटा यो हुन त अब नेता हुन त्यति सजिलो छैन। हेर्नुहोस्, पटक पटक जेल नेल होइन, लाठी टाउको फुट्न पर्ने यहाँ वहाँ कुराहरू चाहिँ गरिराखेकै हुन्छ र त्यो भइरहेको पनि छ। हेर्नुहोस्, हामीले देखिरहेको पनि छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब उनी फेरि टाइगर अभी जिन्दा है टाइपले चाहिँ अब प्रस्तुत भएका छन्। तर म के भन्छु व्यक्तिगत रूपमा चाहिँ भन्दा उनले शैलीमा सुधार गर्नुपर्छ र आफूले चाहिँ तपाईँको चाहिँ कुनै पनि उहाँकै भाषामा फिल्म सार्वजनिक गर्दै गर्दाखेरि, पत्रकार सम्मेलन गर्दै गर्दाखेरि चाहिँ पहिला त्यो कुरा सत्य तथ्य हो कि होइन भनेर त्यो चेक गरेर मात्रै अथवा त्यो चेक गर्ने निकायलाई बुझाउनु पर्छ। त्यो गर्नुभयो भने उहाँलाई चाहिँ तपाईँको चाहिँ राम्रो हुन्छ र उहाँको अभियान पनि अगाडि बढ्न सक्छ। फेरि अभियानै गर्न नपाउने, बोल्नै नपाउने, सरकारको विरोधै गर्न नपाउने, होइन, विरोध गर्ने बित्तिकै लगेर कोचिहाल्ने भन्ने यो भाषा चाहिँ यो गलत हो। फेरि संसारको जुनसुकै मुलुकमा पनि, अमेरिकामा पनि व्हाइट हाउस अगाडि गएर विरोध गर्न पाइन्छ।
हजुर
हेर्नुहोस्, अरू देशमा सङ्घीय संसदमा विरोध भइरहेको छ। हेर्नुहोस्, हामीले धेरै देशको चाहिँ देखिरहेको छौँ होइन। बङ्गलादेशमा त्यो परिस्थिति भयो, श्रीलङ्काको परिस्थिति छ, अफगानिस्तानको परिस्थिति छ, घानीहरू कसरी देश छोडेर भागे, राजापक्षीहरूको के अवस्था भयो होइन, त्यो तपाईँको चाहिँ शेख हसिनाहरू के भयो, यी सबै कुराहरू छँदैछन् नि। त्यति मात्रै होइन, अरू चाहिँ युरोप, अमेरिकामा, अस्ट्रेलियन मुलुकहरूमा, अस्ट्रेलियामा समेत के छ भन्दा विरोध प्रदर्शन गर्न पाइन्छ, सरकारको विरोध गर्न पाइन्छ, भ्रष्टाचारको विरुद्धमा बोल्न पाइन्छ।
हजुर
अस्ति भर्खर चिनको उदाहरण हेर्नुभयो भने तपाईँले एकजना उच्च अधिकारी 4-5 अरब चाहिँ चिनिया मुद्रा भ्रष्टाचार गरेको आरोपमा उनलाई मृत्युदण्ड दिइयो। हेर्नुहोस्, त्यहाँ त त्यस्तो व्यवस्था छ, तर हाम्रो देशमा कानुनमा मृत्युदण्ड छैन। त्यही भएर बरु कानुन संशोधन गरेर भए पनि यदि यो सरकार साँच्चीकै, प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि अघिल्लो सरकारमा भ्रष्टाचार बढ्यो, हेर्नुहोस्, त्यो त भ्रष्टाचार न्यूनीकरणको लागि चाहिँ हामी काङ्ग्रेस र एमाले मिल्न परेको हो भनेर प्रधानमन्त्रीज्यूले भन्नुहुन्छ नि। प्रधानमन्त्रीज्यू, बलियो चाहिँ दुई तिहाईको सरकार छ, ल तपाईँहरूले आँट गर्नुहोस् त, यदि तपाईँहरू मिस्टर क्लिन हो भने भ्रष्टाचारलाई फाँसीको सजाय दिने व्यवस्था चाहिँ तपाईँ कानुनमा पास गर्नुहोस् त, सङ्घीय संसदमा पहिलो चाहिँ विधेयकै यही दर्ता गर्नुहोस् त। त्यसो भयो भने कसले चाहिँ तपाईँको चाहिँ आफ्नो मृत्यु देख्दा देख्दै भ्रष्टाचार गर्छ भन्नुहोस् त? भ्रष्टाचार गर्ने बित्तिकै त्यहाँ चाहिँ फाँसीमा लड्किनु पर्छ भनेपछि पछाडि कसले भ्रष्टाचार गर्छ? यहाँ त के भयो भने जो भ्रष्टाचार गर्छ, जसले छोटो समयमा प्रगति गर्यो राजनीति गरेर क्या, त्यसमाथि पनि छोटो समयमा सांसद भयो, मन्त्री भयो, प्राडो चढ्यो, बङ्गलो बनायो, हेर्नुहोस्, अझै त्यो ठुला ठुला बिजनेसमा चाहिँ लगानी भयो, वो त्यसको चाहिँ जय जयकार भयो क्या। यहाँ त भ्रष्टाचार गरेर कमाए पनि कमाउनु चाहिँ पर्यो क्या। हेर्नुहोस्, कमाउनु पर्यो, झरीजुट्ट भएर चाहिँ हिँड्न पर्यो होइन, करोडौँको घडी लाउन पर्यो, त्यही किसिमको चस्मा लाउन पर्यो, लाखौँको जुत्ता लाउन पर्यो, लाखौँको कोट प्यान्ट लाउनु पर्यो। त्यो भयो भने चाहिँ यहाँ सम्मान हुने भयो। तर तपाईँ इमान र निष्ठामा बस्नुहुन्छ र तपाईँ चाहिँ तपाईँको चाहिँ सामान्य जीवनयापन गर्नुहुन्छ भने तपाईँलाई घरैबाट पनि चाहिँ त्यहाँ के हुन्छ भन्दा हेलत्त हुन्छ। यस्तो समाज भयो हाम्रो। त्यस कारणले गर्दाखेरि म यो सबैको विरुद्धमा लड्न भनेर जो हिसाबले चाहिँ दुर्गा प्रसाईले एउटा आँट गरे, त्यो हिम्मतलाई त हामीले सल्युट गर्नै पर्छ। त्यो त हिम्मत त चाहन्छु नि, हिम्मतै होइन। हेर्नुहोस्, एकदम चाहिँ तपाईँको चाहिँ एउटा जिउँदो बाउको छोरोले मात्र त्यतिको हिम्मत गर्न सक्छ। अरबौँ खर्च गरेर, करोडौँ खर्च गरेर आफ्नै खल्तीको पैसाले महाअभियान सञ्चालन गर्नु यो चान्चुने कुरा होइन। मान्छे चाहिँ 150,000 निकाल्नलाई दाँतबाट पसिना निकाल्छन्, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि उनले त्यो गरेको एउटा परिवर्तनको एउटा खाका उनले तयार गरेको, तर टिम पनि गतिलो भएन। हिजो भएकाले पनि बिस्तारै छोड्दै गए, किन हो? र पछिल्लो समय उनी एक्लो जस्तो परे। जनता त छन् भुइँ मान्छे, तर त्यो कङ्क्रिट टिम भन्ने हुन्छ नि, त्यो कोर टिम क्या, कोर टिम चाहिँ उनको गतिलो भएन। त्यस पछाडि यस्ता किसिमका समस्याहरू उनलाई आइरहेका छन्। जे होस्, अब न्यायालयले न्याय गर्यो, न्याय मरेको रहेनछ। कमसेकम न्यायाधीशहरूले, न्यायपालिकाको न्यायाधीशहरूले, सुप्रिम कोर्टका न्यायाधीशहरूले कानुनको दफा दफा पनि पढ्दा रहेछन् र अदालतका कतिपय निर्णयमा चाहिँ त्यहाँ राजनीतिक रङ्गभन्दा पनि न्यायाधीशको विवेकले पनि काम गर्दो रहेछ भन्ने कुरा चाहिँ यो घटनाले पुष्टि हुन्छ।
हजुर। अब दुर्गा प्रसाईको थोरै इतिहासको कुरा गरौँ न श्रेणीज्यू। उहाँ कुनै बेला चाहिँ माओवादीको मान्छे भनेर चिनिन्थ्यो, पछि उहाँ फेरि एमालेको केन्द्रीय सदस्य हुनुभयो। माओवादी अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्रीज्यूलाई अहिले तत्काल हुनुहुन्छ, उहाँलाई घरमा बोलाएर मार्सी चामलको भात पनि उहाँले खुवाउनु भयो। अब उहाँ पात्र प्रवृत्ति के हो? उहाँले आम जनताको भुइँ मान्छेको मुद्दा उठाउनु भएको छ कि आफ्ना पनि मुद्दाहरू त्यसमा समावेश छन् कि भन्ने पनि चर्चा छ। तपाईँ कसरी हेर्नुहुन्छ दुर्गा प्रसाईको पात्र प्रवृत्ति?
अब हेर्नुहोस्, सत्य कुरा उनको आफ्नै मुखबाट उनले बोल्नु भएको छ। म कि हिरासतमा पनि बसेको, सेनाको कस्टडीमा बसेको, जनयुद्धमा चाहिँ म सामेल भएको भनेर उनले प्रश्न भन्नुभएको छ। र पहिला उहाँले प्रचण्डलाई बा भन्नुहुन्थ्यो, हेर्नुहोस्, र प्रचण्ड मर्दाखेरि म क्रिया बस्छु भन्नुहुन्थ्यो उहाँले, दुर्गा प्रसाईजीले।
हजुर, हो
त्यस पछाडि उहाँ केपी शर्मा ओली र प्रचण्ड दुवैजनालाई घरमै बोलाएर, अहिले जो बसिरहनु भएको छ भक्तपुरको घरमा, ती बोलाएर उनले मार्सी चामलको भात खुवाउनु भयो, फोटो खिचाउनु भयो, उहाँको नामै मार्सी भयो। हेर्नुहोस् होइन, पहिला माफिया भन्थे उनलाई, मेडिकल माफिया भन्थे, हेर्नुहोस् है, डाक्टर केसीको आन्दोलनले, गोविन्द केसीको आन्दोलनले पछि उनलाई मार्सी भन्न थाले। हेर्नुहोस्, अनि त्यो फेरि सत्य नै हो त्यो कुरा। मजाले चाहिँ हाँसेर 84 व्यञ्जन खुवाएको चाहिँ तिनजना बसेर चाहिँ खाएको चाहिँ तपाईँको तस्बिरै छँदैछ।
हो
त्यस पछाडि उहाँले केपी शर्मा ओलीज्यूलाई हजुरबुवा भन्न थाल्यो।
हो
हेर्नुहोस् है, प्रचण्डलाई बुवा, केपी शर्मा ओलीज्यूलाई हजुरबुवा भन्न थाले। हेर्नुहोस् है, अनि अब उहाँहरूको चाहिँ सम्बन्ध राम्रै हुँदै गयो। गोदावरीको अधिवेशनमा तपाईँले हेर्नुभयो भने विधान अधिवेशनमा एमालेको सबैभन्दा सेलिब्रेटी नेकपा एमालेको केन्द्रीय सदस्य उहाँ, सेलिब्रेटी केन्द्रीय सदस्य, राजनेता दुर्गा प्रसाई दाई आजबाट नेकपा एमालेको केन्द्रीय सदस्य भन्थे त्यहाँ। अहिले पनि हेर्नुभयो भने तपाईँले सामाजिक सञ्जालमा देखिन्छ एमालेका चाहिँ नेताहरूले त्यहाँ लेखेको फोटो खिचाएर उनीसँग। हेर्नुहोस्, अब उनले फलाना फलाना पार्टीमा यति यति करोड मैले लगानी गरेँ पनि भनेका छन्। हेर्नुहोस्, फलाना नेताको छोरीको घर बनाउन मैले यति सहयोग गरेँ पनि भनेका छन्, नामै तोकेर रेणुदार कसको घर बनाउन मैले सहयोग गरेँ उनले भनेकै छन्। हेर्नुहोस्, त्यति मात्रै होइन, दुखी पीडितको चाहिँ घाउमा मलमपट्टि लागेको चाहिँ मैले पनि देखेको छु, उनले त्यो चाहिँ गरेका छन्। अर्को कुरो भनेको चाहिँ उनले भक्तपुरको त्यो तरकारी चाहिँ जो चाहिँ हाट बजार छ उनको होइन, सूर्यविनायकमा, त्यहाँ 20,000 चाहिँ कार्यकर्ता आज दुर्गा प्रसाईले नेकपा एमाले भित्र्याए, माओवादीका हिजोका जनयुद्धका चाहिँ लडाकुहरू भनेर बोल्ने मान्छे अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हो।
हजुर
हेर्नुहोस्, राष्ट्रिय युवा सङ्घले मोटरसाइकल र्याली गरेर उनलाई चाहिँ तपाईँको पुरा भक्तपुर चाहिँ तपाईँको चाहिँ घुमाएर लिएर गएको त्यति बेला, यस्तो इतिहास पनि छ। तर अब उहाँहरूको बुवा, हजुरबुवा र नातिको के हिसाब किताब मिलेन। हेर्नुहोस्, हिसाब किताब नमिलेर त होला नि। हेर्नुहोस्, अनि उहाँहरू फेरि बिस्तारै चाहिँ दूरी बढ्दै गयो।
हजुर
अब मैले बुझेअनुसार उहाँको त्यो मेडिकल कलेजलाई सम्बन्धन दिने सम्बन्धमा गिरिराजमणि पोखरेलले त्यहाँ दिन चाहनु भएन र उहाँको सम्बन्ध माओवादीसँग बिग्रियो। गिरिराजमणि पोखरेल चाहिँ शिक्षा मन्त्री हुनुहुन्थ्यो। पछि नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीज्यूले झापामा दुर्गा प्रसाईलाई टिकट नदिएर राजेन्द्र लिङ्गदेनलाई टिकट दिए। हेर्नुहोस्, त्यस पछाडि एमालेसँगको सम्बन्ध बिग्रियो। सत्य कुरा त्यही हो नि त फेरि। हेर्नुहोस्, यतातिर सम्बन्ध नपाएको, त्यस कारणले गर्दा माओवादी उनले छोडे, उता टिकट नपाएको भएर के छोडे भन्दा एमाले छोडे। त्यस पछाडि महाअभियान भनेर अगाडि बढे। ठिकै छ, महाअभियान भनेर अगाडि बढ्दा पनि उनले जनताकै एजेन्डा उठाएका हुन्। अब उनको आफ्नो व्यक्तिगत स्वार्थ छ कि छैन भन्ने सन्दर्भमा त उनलाई 13 वर्ष पछाडि भए पनि सर्वोच्च अदालतले न्याय दियो, उनको मेडिकल कलेजले सम्बोधन पायो। हामीले नै बोलिदियौँ, हेर्नुहोस् उहाँलाई अन्याय भयो भनेर बोल्यौँ नि हामीले। धेरै अन्तर्वार्ता, दर्जनौँ अन्तर्वार्तामा दुर्गा प्रसाईजीलाई अन्याय भएको छ, मेडिकल कलेजलाई तुरुन्त सम्बोधन दिनुपर्छ, होइन भने उनको चाहिँ अरबौँको संरचना चाहिँ कुहिएर गयो, खेर गयो, मेसिन इक्विपमेन्टहरू करोडौँका चाहिँ खेर गयो, कुहिएर गएको छ भनेर हामीले नै भनिदिएको। हेर्नुहोस्, त्यस पछाडि चाहिँ अब अदालतले विवेक प्रयोग गर्यो होइन, र न्यायाधीशहरूले विवेक प्रयोग गरे, उनले सम्बोधन पनि पाए। त्यस पछाडि मान्छेले के सोचेको थियो भन्दा यो सबै दुर्गा प्रसाईको चाहिँ यो डिजाइन भनेको सम्बोधन प्राप्त गर्नको लागि हो होइन।
हजुर।
अब उनले चाहिँ यो सबै कुरा चाहिँ भुइँ मान्छेको एजेन्डा छोड्छन् भन्ने परेको थियो, तर उनले छोडेनन् है, यो इथिक्समा बसे उनी। अरू जस्तो यहाँ त के छ भने सांसद भएर जितायो, काठमाडौँबाट त्यो गाउँ जाँदैन, काठमाडौँमै हराउँछ त्यो। हेर्नुहोस्, मन्त्री बनाएर पठायो, त्यो काठमाडौँमै हराउँछ, गाउँ जाँदैन त्यो, कार्यकर्तालाई हराउँछ, बरु यहीँ बोलाउँछ। हेर्नुहोस् होइन, उल्टो चाहिँ नेता भेट्न कार्यकर्ता आउनुपर्छ, नेता चाहिँ जनता भेट्न जाँदैन कहिले। हेर्नुहोस्, अनि अर्को प्रधानमन्त्री बनाएर पठायो त झन् ऊ त वर्षमा एकचोटि पनि गाउँ पुग्दैन।
यो चाहिँ हाम्रो परिपाटी राजनीति संस्कारलाई त कमसेकम दुर्गा प्रसाईले त तोडे नि, उनी फेरि जनतामाझ गए। हेर्नुहोस्, मेची महाकाली गरे, जुम्लासम्म पनि पुगे। जुम्ला जाँदाखेरि राजाको जुन क्रेज थियो, दुर्गा प्रसाईको त्यही किसिमको क्रेज देखियो जुम्लामा समेत। हेर्नुहोस्, तर नेता जाँदाखेरि त्यो क्रेज देखिएन। हेर्नुहोस् है, अघिल्लो वर्षको मङ्सिर 7 गते काठमाडौँमा जो 20,000 जनता उनले उतारे त्यो पनि चान्चुने कुरा थिएन। तर यी सबै कुराहरू हेर्दाखेरि उनले आफ्नो मात्रै एजेन्डा भन्दा पनि
हजुर
त्यहाँ उनको पनि एजेन्डा पर्छ होला। हेर्नुहोस्, किन भन्दा उनको पनि 600-700 करोड, 700-800 करोड कति लोन छ उनले भनेअनुसार। तर भुइँ मान्छेको एजेन्डा पनि उनले चाहिँ सँगसँगै समेटेर लगाएको चाहिँ सत्य हो। किन भन्दा तपाईँ हामीले प्रत्यक्ष भोगेको कुरा, प्रत्यक्ष अनुभव गरेको कुरा, बैङ्कले 17-18% ब्याज पुर्याउन पाइन्छ, 8%मा लोन दिने, 7%मा लोन दिने, लोन दिएको सम्झौता पत्रमा भनेको छ 7%, अनि वार्षिक रूपमा त्यो ब्याज बढाउँदै बढाउँदै लगेर चाहिँ 18% पुर्याउन पाइन्छ त। यो त अन्याय नै हो नि। अनि यो यसको विरुद्धमा लड्नु पर्छ पर्दैन? के सम्झौता पत्र अनुसार उनले हिजो त्यो सम्झौता गर्न हुन्थेन, भोलि ब्याज बढ्दै जानेछ भनेर लेख्न पर्थ्यो तल, त्यसमा पनि सहमत हुन्छ हुनुहुन्छ हुनुहुन्न भनेर लेख्न पर्ने थियो। होइन भने एउटा चाहिँ दरमा ब्याज लिएको छ, यो त गाउँघरमा पनि चल्दैन नि, होइन? के भने त्यो साहु महाजनहरू होइन, त्यो मिटर ब्याजीहरूले यो गर्छन्, होइन भने त अरूले त यो गर्दैन नि। 1.5 रुपियाँ भन्यो भने 1.5 रुपियाँ हुन्छ, 1 रुपियाँ भन्यो भने 1 रुपियाँ हुन्छ ब्याज दर। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ यी बैङ्क तथा वित्तीय संस्थाहरूले पनि जनतामाथि अन्याय नै गरेको थियो। हेर्नुहोस्, तर यस्ता अन्यायको विरुद्धमा जनतालाई एकजुट बनाउन दुर्गा प्रसाई सफल चाहिँ भएको। हेर्नुहोस्, उनले सफल चाहिँ यति हिसाबले भए। तराईमा त्यत्रो समस्या रहेछ, विकराल रहेछ नि त्यसैभरि। हेर्नुहोस्, जब मान्छे आए त्यस पछाडि थाहा भयो नि। हेर्नुहोस्, कतिको घर पारि नै सकेको रहेछ। हेर्नुहोस्, त्यो तपाईँको चाहिँ ब्याज तिर्दा तिर्दा अझै सावा त बाँकी नै छ अरे। हो, त्यस्तो परिस्थितिमा अझै डरलाग्दो रूपमा चाहिँ तराईमा रहेछ यो मिटर ब्याजको कुरा कि त्यहाँ त अब दाइजो प्रथाको व्यवस्था छ।
हजुर
हेर्नुहोस्, दाइजो चाहिँ दिन पर्दाखेरि के हुने भन्दा अब छोरीलाई चाहिँ तपाईँको इन्जिनियर केटा पऱ्यो भने 20-25 लाख दिनु पऱ्यो क्यासै, मोटरसाइकल के के दिनु पऱ्यो, डक्टर पऱ्यो भने त 50-60 लाख दिनु पऱ्यो अथवा करोड दिनु पऱ्यो। त्यो क्यास त हुँदैन, के गर्ने भन्दा जग्गा चाहिँ तपाईँको चाहिँ धितो राखेर होइन पूर्जा बुझाएर चाहिँ लोन लिने त्यहाँका चाहिँ तपाईँ साहु महाजनहरूसम्म। हेर्नुहोस्, त्यो तराईमा व्यापक छ अहिले पनि। हेर्नुहोस्, तर अब त्यसरी दिँदाखेरि छोरा र छोरीको बिहा गर्दाखेरि बाउ चाहिँ कङ्गाल हुन पर्ने परिस्थिति त्यो रहेछ। अझ दुईवटाभन्दा तिनवटा छोरी हुने बित्तिकै त चाहिँ तपाईँको चाहिँ सडककै बास हुन्छ, त्यो परिस्थिति रहेछ। त्यहाँका जनताहरूले कमसेकम यो कुरा त यो गलत रहेछ, हामीमा गलत संस्कार रहेछ भन्ने कुरा त कमसेकम बुझे नि। त्यस कारणले गर्दाखेरि यी सबै हिसाबले हेर्दाखेरि राष्ट्रिय एजेन्डा बन्यो, आर्थिक एजेन्डा, र यो आजसम्म उठेको पनि थिएन। र जनताको सँगसँगै उनको पनि अलिकति चाहिँ तपाईँको चाहिँ त्यहाँ एजेन्डामा पर्नु त परिहाल्यो, उनी पनि जनतै हुन्, उनले पनि 7%मा ल्याएको 11-12%मा उनी पनि परेका रहेछन्। त्यही भएर उनले म ब्याज तिर्दिनँ भने सर्वोच्चमा पनि पुगे। हेर्नुहोस्, अहिले फेरि अदालतले चाहिँ तपाईँको चाहिँ तिर्नु भने पनि भन्यो। त्यसले गर्दा यी सबै कुराहरू हेर्दाखेरि चाहिँ उनको आफ्नो मात्र एजेन्डा होइन कि आम भुइँ मान्छेको एजेन्डा सहितको उनको आफ्नो पनि एजेन्डा हो। त्यस कारणले गर्दाखेरि यो चाहिँ सम्भवतः चाहिँ हामीले भन्नु पर्दाखेरि चाहिँ के देखाउँछ भन्दा यो चाहिँ सर्वस्वीकार्य एजेन्डा हो।
हजुर। अब दुर्गा प्रसाईले व्यवस्थाको पनि कुरा गरिराखेका छन्। यो व्यवस्था फ्याँक्नुपर्छ भन्ने लाइनमा पनि दुर्गा प्रसाईको भनाइ अभियान अगाडि बढिराखेको छ। दुर्गा प्रसाईको अहिलेसम्मको इतिहास, उनको काम गराई, उनी एकजना मेडिकल व्यवसायी, व्यवस्था फ्याँक्नको लागि काफी मान्छे हुन् त दुर्गा प्रसाई?
अब हेर्नुहोस्, व्यक्ति अथवा कोही न कोही नेतृत्वमा त आउनै पर्यो। आउन पनि कसरी आउनु पर्यो भने आउन चाहिँ यस्तै गरी आउनु पर्यो। हेर्नुहोस्, सबै कुरा चाहिँ प्रयोग गर्न सक्ने हिसाबले उनले एउटा अन्तर्वार्तामा भनेका छन्, मैले 1 अरब त यो व्यवस्था फाल्नलाई छुट्याएको छु भनेर अन्तर्वार्तामा बोल्नु भएको छ
हो, मेरो श्री सम्पत्ति भ्याउन सकिन्छ, भ्याउन सक्छु, तर व्यवस्था फाल्न म लाग्छु।
हो। अनि पछिल्लो समयमा चाहिँ मलाई पनि अलिक के लाग्दै आछ भने हिजो राजाको पालामा विदेश भ्रमण हुँदाखेरि त्यो सम्मान हेर्नुहोस्, त्यो चाहिँ तपाईँ आदर सत्कार, प्लेनको ढोकैसम्म चाहिँ रातो कार्पेट र त्यहाँ चाहिँ राष्ट्राध्यक्षले चाहिँ लिन आउने कुरा जो हुन्थ्यो, त्यो कुरामा चाहिँ अहिले कुनै पनि संसारका मुलुकले त्यो त्यो किसिमको सम्मान नेपाललाई दिएको देखिएन। हेर्नुहोस्, अझै यो पछिल्लोतिर समयतिर त हेर्दाखेरि त झन् तपाईँ हामीले देखिरहेछौँ, हाम्रा देशका प्रधानमन्त्री छिमेकी देशतिर जाँदाखेरि कसलाई पठाउँछ हेर्नुहोस्, रिसिभ गर्नको निमित्त। हेर्नुहोस्, राष्ट्राध्यक्ष अथवा राष्ट्र प्रमुख आउने त कुरै छोडिदिनुहोस्, फुल मन्त्री पनि आउँदैन क्या, राज्य मन्त्री पठाइदिन्छ अथवा चाहिँ एउटा कर्मचारी पठाइदिन्छ, जा गरेर लिएर आइज त्यसलाई, अति गऱ्यो चाहिँ यो देशमा भेट्न आउनुलाई, हामीलाई भेट्न आउनुलाई, ल लिएर आइज भनेर पठाउँछ। अब गएर गर्ने सम्झौता कस्तो हो भन्ने कुरा यसपालि चिनबाट थाहा भइहाल्यो, सम्झौता कस्तो गर्ने रहेछ भन्ने कुरा। हेर्नुहोस्, उपमन्त्री आउँछ हेर्नुहोस् लिनलाई, त्यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ यो चाहिँ सम्मानहरू पनि त्यही किसिमको मात्रै हुन्छ भने। अनि जाने के गर्न भन्दा माग्न मात्रै। राजाको पालामा हामीले अरूलाई पनि दिन्थ्यौँ, त्यति बेला नेपालले अरूलाई धेरै चाहिँ सहयोग गरेको इतिहास छ। तर जब यिनीहरूको हातमा शासन पुग्यो, भुटानले पनि सहयोग गर्नुपर्ने भयो हामीलाई। भुटानले सुद्धा भूकम्पमा भुटानले पनि तिरपाल बोकेर आयो नेपाललाई, हेर्नु त भुटान जस्तो देशले क्या। भनिसके पछाडि अनि हामीले अब यो व्यवस्था ठिक छ कि पात्र एक सबैलाई फाल्न पर्यो होइन, जो चाहिँ नेतृत्वमा छन् फेलर भइसके होइन भने त यो व्यवस्थामा त अब यस्तै मान्छे आउने रहेछन्। हेर्नुहोस्, राम्रो आयो भने त्यो रवि लामिछाने भइहाल्छ, हेर्नुहोस् 5 जिल्ला घुमाउने हो कि के गर्ने हो त्यहाँ भइहाल्छ फेरि। अनि अर्को आयो भने दुर्गा प्रसाई भइहाल्छ। अब अर्को सुधार गर्छु आयो भने कुलमान घिसिङ हुन्छ, अब कुन दिन चाहिँ निकाल्ने हो ठेगान छैन। अब अर्को चाहिँ तपाईँको चाहिँ युवा भनेर आयो भने बालेन शाह बनाइहाल्छन्। हेर्नुहोस्, दुधकारे दुधकारे छन्, हरेक कार्यक्रममा चाहिँ तपाईँको चाहिँ सरकार पक्षको कामै बालेन शाह रवि लामिछानेलाई गाली गर्ने भन्दा छैन। भनिसके पछाडि त अब झन् अहिले त हाम्रो परराष्ट्र मन्त्री अहिले आर्जु राणा भारत भ्रमणमा चाहिँ जानुभएको छ।
हो हो, नयाँ दिल्लीमा हुनुहुन्छ।
हेर्नुहोस्, फेरि नेपालकै भूमिबाट गएको भए नि अलिकति सम्मान गर्थ्यो होला, अर्काको देशमा गएको मान्छे त्यहीँबाट सिधै दिल्ली गइसके पछाडि अब परराष्ट्र मन्त्री भएको मान्छेले यति पनि बुझ्दैन क्या, अब कस्तो मान्छे परराष्ट्र मन्त्री भयो हेर्नुहोस्।
त राम्रो परराष्ट्र मन्त्री भनिराखेका छन् त यहाँ त।
होइन, हामीलाई पनि
परराष्ट्र मन्त्रीको रूपमा अहिलेसम्म नेपालले राम्रो महिला परराष्ट्र मन्त्री राम्रो गजब काम गर्नुभएको छ भनिराखेका छ।
अब हेर्नुहोस्, सुरुमा त मलाई पनि के लागेको थियो भन्दा पढे लेखेकी राणा फ्यामिलीको होइन, अङ्ग्रेजी पनि राम्रो भएको, एउटा नेताको श्रीमती पनि होइन, कमसेकम चाहिँ नेतासँग चाहिँ बस्दा बस्दै एउटै घरमा बसेपछि राजनीति पनि अलिक सिक्या होला भन्ने लागेको थियो। पटक पटक सांसद पनि भएको, टिको लाएर भए पनि टिके सांसद होइन। त्यस कारणले गर्दाखेरि चाहिँ उनले के गर्न सक्छिन् कि भारत अमेरिका चिनसँगको सम्बन्धमा चाहिँ विस्तार गर्नको निमित्त, अरू देशकोसँगको सम्बन्ध विस्तार गर्नको निमित्त पनि भन्ने लागेको थियो। तर हेर्नुहोस् त, उहाँको भारत दुईवटा भ्रमण भयो। पहिलोपटक उहाँलाई भारत जाँदाखेरि कसरी स्वागत गरेको थियो भारतले हेर्नुहोस्, परराष्ट्र मन्त्रीको हिसाबले उनी चिनाउन गएकी थिइन्, राम्ररी चिन्यो दिल्लीले उनलाई र चिनेरै हाराहारीमा मोदीले राखेर चाहिँ उनलाई सम्मान पनि व्यक्त गर्नुभयो।
हजुर,
त्यस पछाडि यहाँ चर्चा सुरु भइहाल्यो कि अब नेपालको राष्ट्रमा चाहिँ नेपालको चाहिँ तपाईँको चाहिँ अब राष्ट्रिय राजनीतिमा महिला प्रधानमन्त्री आर्जु राणा भयो भन्नेसम्मको पनि भयो।
महिला प्रधानमन्त्री, महिला प्रधानमन्त्री।
तर त्यो सम्मानले हौसिएर क्या, यो हौसिएर हो, त्यो बुद्धि भएर होइन, यो चेतनाले काम गरे होइन, हौसिएर क्या, हिजो त मलाई त्यत्रो सम्मान भएको थियो, यसपालि पनि हुन्छ होला भनेर उनी हौसिएर म प्रधानमन्त्रीको भारत भ्रमण गराउँछु भनेर उनी गइन्। तर अहिलेको परराष्ट्र मन्त्रीज्यूको भारत भ्रमण हेर्दाखेरि जुन हिसाबले चाहिँ हाम्रो अन्तर्राष्ट्रिय बेइज्जत हो नि, अन्तर्राष्ट्रिय बेइज्जत हो। हेर्नुहोस्, आज उनी नेपाल फर्किन पर्ने, आजसम्म कुनै भेटघाट गर्न नपाइसके पछाडि थप 2 दिन उनले समय थपेर आइतबार सोमबारसम्म उनले समय थप्नु भएको छ। र यो अन्तर्राष्ट्रिय बेइज्जत होइन नेपालको? एउटा देशको परराष्ट्र मन्त्री 2-2 महिना 3-3 महिनामा अर्को देशमा चाहिँ घुम्न जाने होइन, भेटघाटमा जाने, बोलाओस् कि नबोलाओस्, यो पाहुना पनि क्या, पाहुना पनि के हुन्छ भन्दा एकपटकलाई आकल झुकलमा चाहिँ गइन्छ क्या, तर दोस्रो तेस्रो पटक त मोबाइल फोन गरेर जानुपर्छ। हेर्नुहोस्, के छ तपाईँको फुर्सद छ कि छैन, समय दिन चाहिँ सक्नुहुन्छ सक्नुहुन्न, अथवा व्यस्तता छ कि कतै चाहिँ घुम्ने जानु थाल्नु भएको छ कि भनेर सोधेर जानुपर्छ क्या पाहुना पनि अब त। अनि नसोधिकन आउने चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ होइन चाहिँ तपाईँको रेगुलर आउने पाहुनालाई कसले वास्ता गर्छ भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि वास्तै गर्दैन अहिले भारतले। अब प्रधानमन्त्री पनि ले नि वास्ता गर्नु भएन, विदेश मन्त्रीले वास्ता गर्नु भएन, अरू अरू नेताहरू वास्ता गर्नु भएन। प्रधानमन्त्रीको चाहिँ तपाईँ सुरक्षा सल्लाहकार अजित कुमार डोभाल उहाँले वास्ता गर्नुभएको छैन, राजनाथ सिंह होइन, कसैले पनि उहाँलाई वास्ता गरेको देखिएन, एस जयशङ्कर कसैले पनि वास्ता गरेको देखिएन। भनिसके पछाडि अब नेपालको दिल्ली स्थित दूतावासमा उहाँले राम्ररी आराम गर्नुहुन्छ हेर्नुहोस्, र त्यहीँ आराम गरेर फर्किनुहुन्छ। भनिसके पछाडि अनि यो किसिमको कूटनीतिमा त्रुटि र यो किसिमको कमजोर कूटनीति भइसके पछाडि छिमेकीले यो किसिमको तल्लो तहको व्यवहार गरिसके पछाडि अब चाहिँ मलाई पनि के लाग्यो भन्दा यिनीहरूभन्दा त राजा बेस के, राजाले बरु त्यो बेलामा चाहिँ एउटा आफ्नो मर्यादा कायम गरेको थियो के हेर्नुहोस्। र त्यो मर्यादा अनुसार चाहिँ विदेशी चाहिँ राष्ट्रका प्रमुखहरूले पनि राष्ट्राध्यक्ष नै चाहिँ लिन आउँथे, चाहे बेलायत जाँदा होस्, चाहे अमेरिका जाँदा होस्, चाहे भारत जाँदा होस्, चाहे चिन जाँदा होस्, आँखा जुधाएर चाहिँ कुरा गर्थ्यो राजाले, कहिले पनि आँखा झुकाउँथेन हेर्नुहोस्। र कहिले पनि नेपालको चाहे अर्थतन्त्र होस्, चाहे चाहिँ तपाईँको सार्वभौमिकता होस्, स्वाभिमान होस्, कुनै पनि भौगोलिक अखण्डता कुनै पनि कुरामा राजाले सौदाबाजी गरेन हेर्नुहोस्।
हजुर
तर राजा फालिसके पछाडि हेर्नुहोस् त के परिस्थिति भयो अहिले। हुँदा हुँदा हेर्दै जानु होला अब कि केही समय पछाडि मुलुकै डेप्ट ट्र्यापमा जाने बेला भइसक्यो। 26 खरब 27 खरब ऋण भनेको चान्चुने कुरा हो। जुन देशको जिडिपी टोटल चाहिँ तपाईँको चाहिँ 50-52 खरब छ, 26 खरब त ऋण पुगिसक्यो। अबको 10 वर्षमा त जिडिपी र चाहिँ ऋण बराबर हुन्छ भनिसके पछाडि अनि के भनेर यो व्यवस्था पाल्न पर्यो हामीले, के भनेर यो व्यवस्थाका चाहिँ यी सेताहरूलाई हामीले पाल्ने त? हामीले तिर्न त तिरिरहेछौँ त, कर 48वटा शिक्षकमा तिरेका छौँ, स्थानीय तहमा तिरेका छौँ, प्रदेशमा तिरेका छौँ, केन्द्रमा तिरेका छौँ, कति तिर्ने? नेपाली जनता चाहिँ तिर्न मात्रै जन्मिया हो हेर्नुहोस्। अनि आफू चाहिँ तपाईँको चाहिँ कङ्गाल भएर नेतालाई चाहिँ तपाईँको गर्दन यहाँ गर्दन बनाएर गाला रातो बनाएर होइन, महँगा महँगा गाडीमा र बङ्गलोमा त्यो बस्नको निमित्त चाहिँ नेपाली जनता चाहिँ जन्मिया हो। र त्यस कारणले गर्दाखेरि चाहिँ यो पछिल्लो परिस्थिति हेर्दाखेरि चाहिँ मलाई नै के लाग्यो भन्दा यिनीहरूले देशको अन्तर्राष्ट्रिय हिसाबले बेइज्जत गरिसके हेर्नुहोस्। सार्वभौम मुलुक भनेको मात्रै गएर लम्पसार पर्छन् जहाँ गएर पनि होइन, र उनले जे भनेका छन् त्यो कुरा चाहिँ धस्काएर आउँछन्। यही बिआरआईमा पनि कति ठुलो चाहिँ तपाईँको चाहिँ तिक्रमबाजीहरू भयो त्यहाँ हेर्नुहोस्। पहिला हामी अनुदान मात्र लिने हो भने, त्यस पछाडि ऋण भयो भने लिने हो भनेर आए, नेपालमा आएर कसले ऋण ल्याएछ भन्यो, फेरि 3-4 दिन भएको छैन त्यो ऋण पनि हुनसक्छ, अनुदान नै हुनसक्छ भनेर बोलिरहेछ। ल हेर्नुहोस्, यस्तो चाहिँ झुट क्या, सफेद झुट भन्छ नि, सफेद झुट चाहिँ यिनीहरूले हामीलाई चाहिँ तपाईँको चाहिँ हरेक चाहिँ तपाईँको नेताहरूले यसरी चाहिँ बोलिरहेछन्। अनि हामीले अनि के भनेर यिनीहरूलाई विश्वास गर्ने, अनि के भनेर यिनीहरूले ल्याएको व्यवस्था चाहिँ हामीले मान्दिने त? त्यस कारणले गर्दाखेरि यो व्यवस्था चाहिँ तपाईँको चाहिँ पनि फेलर भयो, यो व्यवस्थाको व्यवस्थापन गर्ने पात्र पनि फेलर भयो।
हजुर। अब सुनाइज्यू, हरेक पार्टीभित्र अहिले नेकपा यसभित्र वामदेव गौतम आउने चर्चा छ र भीम रावलसम्म पनि अब नेकपा एकीकृत समाजवादी पार्टीमा आउने चर्चा छ। अब काङ्ग्रेसभित्र हेर्ने हो भने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह प्रदेशमा शेखरलाई भावी सभापति भन्दै नेता कार्यकर्ताको नाराबाजी भइरहेको छ। माओवादीले हाम्रो यो उपनिर्वाचनबाट राम्रो सन्देश भयो, पार्टीमा नयाँ उजार आयो भनेर माओवादी भन्दैछ। यो तिनवटा पार्टीका यी फरक फरक विषयमा यहाँले के भन्नुहुन्छ?
अब नेकपा यस आफ्नो अस्तित्व जोगाउन लागिरहेछ उसले वामदेव गौतम ल्याए पनि अर्को रामदेव ल्याए पनि केही हुनेवाला छैन। हेर्नुहोस्, उसको जे वरीयता भए पनि होइन, अध्यक्ष नै 3जना बनायो भने के अर्थ र भने क्या, जनताले भोट हाल्न पर्यो।
झलनाथ खनाल पछिको वरीयता भन्ने कुरा छ।
नेपालको एउटा मात्रै पार्टी हो नेकपा यस भन्ने कि त्यो पार्टीमा दुई दुईजना पूर्व प्रधानमन्त्री छ, एउटा मात्र पार्टी हो नेपालको। तर निर्वाचनमा चाहिँ तपाईँको चाहिँ धेरै नेताहरूको जमानत जफत भयो। हेर्नुहोस्, उपनिर्वाचनमा के भयो तपाईँहरूले देखिहाल्यौँ। त्योभन्दा पहिलाको चाहिँ निर्वाचनमा 79 निर्वाचनमा पनि थ्रेसहोल्ड कट्न सकेन। हेर्नुहोस्, थ्रेसहोल्ड कटेको भए अलिक चाहिँ दुई चारजना चार पाँचजना सांसद बढ्थ्यो, त्यो हुन सकेन। भनिसके पछाडि त्यो नै के भयो भन्दा एमालेमा खान नपाएको र त्यो रुष्ट भएको टिम चाहिँ तपाईँको यता आएर अलिकति होइन जीवनमा मन्त्री हुन नसक्नेहरू पनि मन्त्री भए, पटक पटक दोहोऱ्याएर भए, तेह्र्याएर भए होइन, पार्टीका केही नेता कार्यकर्तालाई जागिर पनि खुवाए उनीहरूले होइन, दुई दुईपल्ट सरकारमा पनि गए। त्यो हुनु बाहेक अरू केही पनि होइन। अर्को एउटा दोकान थप्यो, अर्को एउटा राजनीतिक दोकान थप्यो भन्नु न, सटर खुल्यो।
हजुर।
के अर्थ रहन्छ? जनतालाई उद्योग धन्दा खोल्न पर्ने, कल कारखाना खोल्न पर्ने, यिनीहरू राजनैतिक पार्टीको सटर खोल्छन्, के अर्थ हुन्छ हामीलाई भन्नुहोस् त? त्यस कारण त हामीलाई यो कुन पार्टी बलियो, कुन नेता हो, कुन नेता कहाँ गयो, कतापट्टि चाहिँ तपाईँको चाहिँ अब पल्ला भारी भयो, यो विषयमा हामीले हिसाब किताब गर्नै छाडिदियौँ कि अब।
अनि कागलाई बेलपाको हर्षण बिर्सुमा पहिलो
त्यस कारणले गर्दा अब माओवादी अलिकति चाहिँ तङ्ग्रेर आएछ, अब उसको पनि चाहिँ तपाईँको चाहिँ भोलिको दिनमा के हुन्छ भन्न सकिन्न, फेरि पोलियो लाएर भुक्लुकै ढल्ने हो कि। हेर्नुहोस् अलिअलि तङ्ग्रिनु त तङ्ग्रिया छ होइन, मोल हालेर चाहिँ अलिकति हरियो भए जस्तो देखिया छ, तर के गर्नुहुन्छ फेरि भोलि पानी धेरै भएर जिम्मा लाग्ने पो हो कि, हेर्नुहोस् त्यो पनि छ। अब एमाले त ओह्रालो बाटो लागिसक्यो, मृगले पनि खेद्न थालिसक्यो, मृग बाछोले पनि खेद्न थाल्यो। हेर्नुहोस् एमालेलाई त अहिले बाछोले पनि खेद्छ, एमालेको कार्यकर्ता देख्यो भने त्यस्तो परिस्थिति छ।
हो।
भनिसके पछाडि अब काङ्ग्रेसमा चाहिँ शेरबहादुर देउवा उनी बाचुन्जेल सभापति छोड्ने मनस्थितिमा छैनन्। उनले अस्ति डडेलधुरा गए, निर्वाचन पछाडि पहिलोपटक गए उनी 2 वर्षमा एकचोटि, चौतारामा बसे, हात यसो गरेर बसेका छन्, 8-10 जना यसो कार्यकर्ता राखेर उनले के भने भन्दा तपाईँहरूले चाहिँ तपाईँको चाहिँ जिताउनुहुन्छ भने फेरि पनि उठ्छु भनेका छन् डडेलधुराबाट। हेर्नुहोस् भोट हाल्नु छु भने, यदि भोट हाल्ने हो मलाई भने फेरि पनि उठ्छु, तर जिताउनु पर्छ भनेका छन्। हेर्नुहोस् फेरि नेपालको राजनीतिमा सबैभन्दा चाहिँ तपाईँको चतुर, नबोल्ने तर सफलता प्राप्त गर्ने उनको व्यक्तिगत हिसाबले चाहिँ है, देशलाई सफल असफल त्यो जनताले मूल्याङ्कन गरिरहेछन्, तर उनको व्यक्तिगत हिसाबले चाहिँ प्रधानमन्त्री पनि अहिले जन्मेका मध्ये सबैभन्दा यो बाँचेका मध्ये जो अहिले जीवित छन्, जीवित मध्ये धेरै पटक प्रधानमन्त्री भएका उनी नै। माओवादी 64 सालमा रुखको पात पातमा माओवादी माओवादी भनेर हल्लिन्थ्यो, त्यति बेला पनि उनले जिते डडेलधुराबाट। हेर्नुहोस् अरू सबैले हारेका छन्, केपी ओलीले हारे, झलनाथले हारे, माधव नेपालले दुई ठाउँबाट हारे होइन, अरू अरू चाहिँ तपाईँ नेताले पनि हारेका छ, तर शेरबहादुर देउवाले जितेर आयो डडेलधुराबाट त्यति बेला पनि। र उनलाई जित्ने फर्मुला थाहा छ क्या, त्यो जनताको घर घरमा झन्डा बोकेर यस्तो गर्छु उस्तो गर्छु भनेर हिँड्नै पर्दैन क्या, उनी फुर्र हेलिकप्टर लिएर जान्छन्, एउटा चाहिँ तपाईँको रिसोर्टमा बस्छन्, अनि चाहिँ तपाईँको चाहिँ त्यहाँका चाहिँ अगुवालाई बोलाउँछन्, अनि त्यस पछाडि के के बाँड्यो भनेर समाचार पनि आयो। अब बाँडे पछाडि जनताले मत दिन्छ भने किन डुल्न पर्यो भन्ने सिद्धान्तको मान्छे हो नि। त्यहाँबाट चुनाव पनि जितिरहेको हुन्छन्, बाँड्न पनि बाँडिरहेको हुन्छन्, उसको थैली पनि राम्रो छ, बलियो छ, थैली ठुलो छ। हेर्नुहोस् उनी के गर्छन् भन्दा मौकामा हिरा पर्छन्, थैलीको चाहिँ तपाईँको स्वार फोरेर चाहिँ ओइलाइदिन्छन्। त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दा उनले निर्वाचन जितेर आइरहेछन्। अब उनी पछाडिको अलि बौद्धिक हिसाबले काङ्ग्रेसमा कोइरालाको लिगेसी त्यसले पनि काम गर्छ, बिपीदेखि गिर्जादेखि होइन, त्यो हिसाबले मातृका यी सबै हिसाबले चाहिँ अब शेखर कोइरालाले नेतृत्व गर्न पर्ने हो। तर पार्टीभित्र यस्तो बेमानहरूको झुन्ड पनि हुन्छ कि अवसरवादी बेमानहरू, कि उनले जति बेला पनि आफ्नो गुट परिवर्तन गर्न सक्छ त्यो अवसरको निमित्त
त्यही भएर गगन थापा महामन्त्री अहिले शेखर समूहबाट देउवा समूहमा आउनुभएको,
हो। अब अहिले शेखर कोइरालाको गुट परिवर्तन गर्नको निमित्त गगन थापालाई के त्यस्तो चाहिँ अवसर प्राप्त हुँदै थियो र उनले गुट परिवर्तन गरे? हेर्नुहोस्, हुँदा हुँदा विराटनगरमै गएर देउवासँगै बसेर शेखर कोइरालालाई गाली गर्नतिर लागे।
अर्थमन्त्री बन्ने चर्चा छ त।
हेर्नुहोस् के छ के के छ असहमति, यहीँ जुझ्ने हो, बाहिर बाहिर बोल्दै हिँड्ने होइन भनेर त्यो गर्न थाले। तर अब अहिले रहेछ शेखर पो बलियो हुँदैछन्, उनी देशव्यापी रूपमा हिँडिरहेछन् र उनी बलियो हुँदै गइरहेछन्। अब गगन थापा न यता न उता, हेर्नुहोस् हातमा लगाएर शून्य हुने अवस्था चाहिँ गगन थापाको छ। हुँदा हुँदा हिजो एउटा कार्यक्रम मात्र पत्रकारले समेत उनलाई हेराहेराटी पार्यो।
ओ
हेर्नुहोस्, र उनी फुत्किन चाहिँ तपाईँको धेरै प्रयत्न गरिरहेका थिए, तर पत्रकारले फुत्किनै दिएन। हेर्नुहोस्, पत्रकारको प्रश्नले उनलाई चाहिँ फर्किन बाध्य बनायो, फुत्किन उनी सकेनन्। तर पत्रकारले सोधेको प्रश्नको एउटा पनि प्रश्नको उनले जवाफ दिन सकेनन्, एउटा पनि प्रश्नको, जुन प्रश्नको जे जवाफ दिनुपर्ने थियो त्यो जवाफ उनले दिन सकेनन्। हामीले पटक पटक पनि भनिरहेछौँ र फेरि पनि भन्छु कि गगन थापा नमरिन्जेलसम्म जनताले उनलाई प्रश्न गरिरहनेछन् कि तपाईँले सङ्घीय संसदमा उभिएर देखाइदिउँ देखाइदिउँ भनेर त्यो कागजको मुठो देखाउनु भएको थियो र तत्कालीन गृहमन्त्री राजसभाको सभापतिज्यूको चाहिँ करोड होइन अरब खाएको आफै उपस्थिति भएर माग फारम भरेर सहकारीबाट ऋण लिएको प्रमाण देखाइदिउँ, देखाइदिउँ भन्नुभएको थियो। हो, त्यो प्रमाण हिजो पत्रकारले पनि मागे, खै त्यो प्रमाण भनेर।
हो
हामीले त मागिरहेको थियौँ, तर पत्रकारले पनि अहिले उनलाई चाहिँ त्यो प्रमाण माग्न थाले। त्यो प्रमाण सेतो छ कि कालो छ, खै एकचोटि हेर्न पाऊँ, हेर्नुहोस् खाली पाना हो कि हेर्नुहोस् सादा पाना हो कि के हो, त्यो हेर्न पाउनु परेन। अनि अब अझै के छ भन्दा भोलि माननीय रवि लामिछानेज्यूको चाहिँ मुद्दा अदालतमा जाँदैछ।
हो
अब भोलि बहस हुँदाखेरि पनि गगन थापाले त्यो प्रमाणको मुठो बोकेर बहसमा त्यो बुझाउन गएनन् भने गगन थापा विरुद्ध मानहानिको मुद्दा लाउनुपर्छ।
हजुर
एउटा आफ्नै चाहिँ तपाईँको सङ्घीय संसदको माननीयज्यू विरुद्ध निर्वाचित, त्यसमाथि पनि सर्वाधिक लोकप्रिय मतले निर्वाचित माननीय विरुद्ध उनले जुन हिसाबले चाहिँ भ्रमपूर्ण र कपोकल्पित प्रचारबाजी गरे, देखाइदिउँ देखाइदिउँ भने आजसम्म 213 दिन भयो, आजसम्म उनले त्यो देखाउन सकेका छैनन्। त्यो चाहियो जनतालाई, अब त्यो चाहियो जनतालाई, र त्यो जबसम्म उनले देखाउन सक्दैनन् तबसम्म जनताले पनि उनलाई लखटिरहन्छन्, पत्रकारले पनि लखटिरहन्छन् र यो प्रश्नको उनले सामना गर्नुपर्छ। चाहे बुढाबुढी वृद्ध वृद्धा होस्, चाहे बच्चा होस्। आज गगन थापालाई सबैले सोध्ने प्रश्न के छ भन्दा तिम्रो प्रमाण खै, ए गगन, ए तिम्रो प्रमाण खै भनेर चाहिँ सोध्या सोधै छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब सम्पूर्ण जनताले चाहिँ गगन थापालाई हिजो त पत्रकारले मात्रै उनलाई लखट्यो, पत्रकारले मात्रै चाहिँ उनलाई चाहिँ तपाईँ र्याखराखी पार्यो। भोलि 84को निर्वाचनमा हरेक मतदाताले काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का हेर्नुहोस्, यदि काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 का सचेत जनता हो भने हरेक जनताले चाहिँ उनलाई प्रमाण खै, पहिला प्रमाण दिएको, तिमीलाई भोट दिने हो भने पहिला रवि लामिछानेलाई सहकारी ठग भनेको त्यो करोड अरब खाएको आफै उपस्थिति भएर माग फारम भरेर त्यो लोन लिएको प्रमाण हामीलाई चाहियो भनेर काठमाडौँ 4 का जनताले त्यति बेला पनि प्रश्न गर्नेछन् र उनलाई यो प्रमाणको विषयमा बोलेको कुरा चाहिँ भारी पर्छ, अमूल्य पर्छ उनलाई।
हजुर।
हेर्नुहोस्,
अब रवि लामिछानेको विषय तपाईँले प्रसङ्ग निकाल्नुभयो। राजसभा सभापति रवि लामिछाने सहकारी प्रकरणमा अनुसन्धानमा हुनुहुन्छ र अगाडि मानवाधिकार हनन भएको विषय आयो भने पछिल्लो समयमा राजसभाकै समर्थक भनिने डाक्टर निकोलस भुसालले उनको तस्बिर सार्वजनिक गरेको विषय र उनले पनि मैले यो तस्बिर चाहिँ रवि लामिछानेज्यूको अवस्था के कसो छ जानकारी दिनको लागि थाहा पाओस्, सबैजनाले थाहा पाउनु भनेर मैले सार्वजनिक गरेँ भनेका छन्। अब यहाँ मैले हिजो डिआइजी केशव अधिकारीसँग पनि बहस गरेँ। उहाँले के भन्नुभयो भने सुरक्षाको अवस्थामा कुनै पनि सामान त्यहाँ लिएर जान पाइँदैन, त्यो कसरी भयो त सुरक्षामाथि पनि प्रश्न उठ्यो, हिरासतमा भएको व्यक्तिको तस्बिर त्यसरी आउनु आपत्तिजनक विषय भयो भनेर भन्नुभएको छ। यसमा छानबिन समिति भएर अनुसन्धान पनि भइराखेको छ। खैर यो घटना कसरी अगाडि जाला, तपाईँ के भन्नुहुन्छ यसमा चाहिँ?
अब हेर्नुहोस्, म आफै पनि माननीय रवि लामिछानेज्यूलाई भेट्नलाई गएँ, उहाँसँगै काठमाडौँबाट पोखरा र त्यही दिन हस्पिटलाइज। भोलिपल्ट बिहान मैले 7:45 बजे उनलाई भेटेँ। भेट्दाखेरि त्यहाँ भेट्ने प्रक्रिया हुन्छ महेशजी, पहिला गेटमै, सुरुवाती गेटमै तपाईँ भेट्न जाँदै हुनुहुन्छ भने तपाईँले रवि लामिछानेसँगको सम्बन्ध नाता के हो त्यहाँ खुलाउनु पर्छ। नातेदार होइन भने शुभचिन्तक अथवा शुभेच्छुक को हो अथवा अरू चाहिँ प्रतिष्ठित व्यक्ति को हो भनेर त्यहाँ किटान गर्नुपर्छ। मलाई त्यही सोधिएको थियो त्यहाँ, र तपाईँ नातेदार हो? होइन, म उहाँको शुभचिन्तक हो र त्यहाँ रासोपाको चाहिँ साथीहरू पनि थिए, उहाँहरूले चाहिँ राजनीतिक विश्लेषक उहाँ भनेर उहाँले भनिसकेपछि त्यो मैले लेखेर शुभचिन्तक स्ल्यास राजनीतिक विश्लेषक भन्ने त्यहाँ मेरो रेकर्ड गरेर म भित्र गएको। हेर्नुहोस्, त्यस पछाडि जाने बित्तिकै अर्को चाहिँ तपाईँको पोस्ट छ त्यहाँ चेक गर्ने, यसरी हात गर्नुपर्छ। हेर्नु, यसरी हात गरेर पुरै चाहिँ तपाईँको थ्रुली बडी चेकअप हुन्छ। मोबाइल त्यहीँ राख्छ, यो घडी पनि स्मार्ट वाच भनेर हो कि के हो भनेर खोल्न लाग्यो मेरो, हेर्नुहोस् यसरी, र खोलिसके पछाडि होइन रहेछ भनेर मैले घडी लिएर जान पाएँ त्यहाँबाट चाहिँ। त्यस पछाडि थ्रुली तलदेखि माथिसम्म सबै चेकअप हुन्छ। त्यहाँबाट 30-40 मिटर उता गएपछि फेरि अर्को चेक हुने ठाउँ छ। हेर्नुहोस्, जहाँ माननीय रवि लामिछानेज्यूलाई राखिएको छ त्यो बिल्डिङको गेटमा। हेर्नुहोस्, उहाँलाई फर्स्ट फ्लोरमा राखिएको छ, हेर्नुहोस् पहिलो तल्लामा। ती अगाडि फेरि 4-5 जनाले त्यहाँ चेक गर्छन्। चेक गरिसके पछाडि तपाईँको यहाँ गेटमा टिपाएको नाम उहाँ पुगिसकेका हुन्छ।
हेर्नुहोस् है। अनि त्यहाँ फेरि थ्रुली चेकअप हुन्छ। त्यहाँ त कतिसम्म भयो भन्दा यो पहिलो चेक हुने ठाउँमा मेरो मोबाइल मात्र राख्यो, दोस्रो चेक हुने ठाउँमा त यो घडी, यो दुईवटा पेन हेर्नुहोस्, त्यसपछि मोबाइलको चार्जर, त्यो चाहिँ रुगा लागा भएर साइनस खाथी एउटा ट्याब्लेट पाइन्थ्यो, साइनस त्यो औषधि पनि हेर्नुहोस्, चाबी सबै त्यहीँ राख्यो हेर्नुहोस् सबै। र माथिबाट तलसम्म डिटेक्टरले सबै चेक गरेर अझै हातले पनि छामछाम सबै त्यस्तो गर्छ त्यहाँ। त्यति भइसके पछाडि त्यस्तो टाइट चेक छ क्या दोस्रो ठाउँमा, त्यस्तो टाइट चेक, त्यस्तो सुरक्षा जाँच छ त्यहाँ। त्यति मात्रै हुँदैन, फेरि त्यहाँ चिट बोकेर जान्छ एउटा प्रहरीले हेर्नुहोस्, एउटा प्रहरी रवि लामिछाने ज्यूसँग झ्यालमा त्यो बसिरहेको हुन्छ सतर्क भएर एटेन्सनमा हेर्नुहोस् सादा पोसाकको। अर्को तलको प्रहरीले त्यो मेरो नामको चिट लिएर जान्छ माथि अनि देखाएर ल्याउँछ माथि हेर्नुहोस् मान्य रवि लामिछानेज्यूलाई पठाइदियो कि नपठाइदियो, त्यो पठाइदियो भने पछाडि मात्र अनि प्रहरी आउँछ, पठाइदिनु रे भनेपछि बल्ल जान पाइन्छ। अब त्यस्तो टाइट चेक हुने ठाउँमा हेर्नुहोस् है, अब सुतिरहेको मान्छेले कसरी चाहिँ उनलाई बोलायो होला त्यहाँ? पहिलो कुरो उनले भेटघाटको निम्ति तयार हुन पर्यो, त्यो नाम हेर्न पर्यो, हेरिसकेपछि पठाइदियो भन्न पर्यो, त्यस पछाडि बल्ल उनी भेट्नको निम्ति तयार भइसके पछाडि, रेडी भएर बसिसके पछाडि अनि बल्ल चाहिँ के भन्दा उनी जान पाउने हो भनिसके पछाडि म त त्यो त सम्भावनै देख्दिनँ एउटा। दोस्रो कुरा, भेट भइरहँदा पनि यहीँ नजिकै एउटा सादा पोसाकको प्रहरी बसिरहेको हुन्छ हेर्नुहोस्, कुरा सुनिरहेको हुन्छ। तपाईँ र मेरो चाहिँ यति डिस्टेन्समा हामी कुरा गर्नुपर्छ, मान्य रवि लामिछानेज्यू र तपाईँ चाहिँ मेरो डिस्टेन्स, तपाईँ र मेरो जति डिस्टेन्स हुन्छ, र यहाँ एउटा प्रहरी नजिकै 1 मिटरमा प्रहरी चाहिँ उभिएर चाहिँ सतर्क भएर चाहिँ एटेन्सनमा बसिरहेको हुन्छ। अनि कसरी त्यहाँ त कुनै कुरा चाहिँ गोप्य कुरा गर्न पाउने पनि हुँदैन हेर्नुहोस्, त्यो फोटो खिच्ने कुरा त परै जाओस्, मोबाइल लानै पाइँदैन, पुरै सर्च हुन्छ। फेरि चाहिँ पकेटमा राखेको मोबाइल यत्रो यो स्मार्टफोन आइफोन बोक्ने जमाना छ, मोबाइलै ठुल्ठुला हुन्छ, पहिला त टुकटुके सानो होइन, अनि त्यो त पकेटमा प्रष्टै देखिन्छ भने अनि त्यस्तो सेक्युरिटी टाइट भएको समय अवस्थामा कसरी चेक गर्न सकिन्छ? अनि सुतेको हो, अनि सुतेको मान्छेको हो, अनि सुतेको मान्छेको।
यो कसरी आयो त तस्बिर त्यसो भए? यो त आश्चर्यको विषय भयो नि। यो त नियोजित रूपमा पनि भनिएको छ। दीपक बोरा र निकोलस भुसालबीच भएको वाट्सएपको कुराकानी पनि सार्वजनिक भएको छ। यो पहिले प्री प्लानिङ भन्छ नि, त्यसरी चाहिँ यो रवि लामिछानेको फोटो खिच्ने, मिडियामा ल्याउने, अब भोजराज थापासँग चाहिँ कुराकानी गरेर यसलाई सार्वजनिक गर्ने, भाइरल बनाउने भन्ने कुराहरू पनि खै यो फेक हो अथवा साँचो हो, ती विषय पनि आएका छन्।
अब हेर्नुहोस्, तपाईँलाई म के भन्छु भने पहिलो कुरो दीपक बोहरासँग निकोलस भुसालको संवाद भएको कुरा 100% फेक भनेर आइसक्यो। अरू अरू चाहिँ टेलिफोनका संवादहरू पनि फेक भनेर आइसक्यो। अहिले त यहाँ त तपाईँकै आवाजमा अर्कोले बोलिदिन्छ, मेरै आवाज निकालेर अर्कोले चाहिँ तपाईँको बोलिदिन्छ। एआईको जमाना छ, जे पनि गरिदिन्छ। अनि यहाँ नेताहरूको काण्ड आउँदा चाहिँ सबै एआईले बिगार्यो भन्ने, अरू नेताहरूको चाहिँ एआईको चाहिँ तपाईँको दुरुपयोग गर्यो, सूचना प्रविधिको दुरुपयोग गर्यो हेर्नुहोस्, अनि हामीमाथि प्रहार गर्यो भन्छन् यी के चाहिँ सत्तापक्षका नेताहरूको काण्ड आउँदाखेरि। अनि रवि लामिछानेको चाहिँ प्रकरणमा चाहिँ यिनीहरूले चाहिँ यस्ता यस्ता फेक कुराहरू गरेर हल्लाबाजी गरिरहेछन्। त्यति मात्रै होइन, त्यो तस्बिर आउने बित्तिकै यिनले त पहिला के पनि भने थाहा छ, यो कहाँ रवि लामिछानेको हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ उर्दूमा लेखिएको पुस्तकहरू छ समेत भन्न भ्यायो नि यहाँ त।
हो, यो तस्बिरै झुटो हो, यो तस्बिरै साँचो होइन भन्ने पनि थियो।
हेर्नुहोस् कहाँ मुस्लिम जस्तो छ, साँचो होइन, मुस्लिमको तस्बिर छ हेर्नुहोस् भने। तर मैले प्रथम दृष्टिमा के भनेको थिएँ भन्दा त्यो झ्यालको डन्डी हेर्दा उहाँले ओढेको चाहिँ ब्ल्याङ्केट जो त्यो सिरक र त्यो चाहिँ तपाईँको टोपी, त्यो सिरानी, अगाडि राखेको चाहिँ पानीको बोतल, किताबहरू हेर्दाखेरि यो चाहिँ 100% माननीय रवि लामिछानेज्यूको तस्बिर हो भनेर मैले भनिदिइसकेको थिएँ हेर्नुहोस् तस्बिरको सन्दर्भमा चाहिँ। तर कसरी खिच्यो हेर्नुहोस्। अब अर्को कुरो निकोलस भुसालले के भन्नुभएको छ भन्दा यो उसबाट मोनिटरबाट मैले खिचेँ हो प्रहरीको अगाडि भन्नुभएको छ। हेर्नुहोस् अब प्रहरीको अगाडि, प्रहरीको आँखा अगाडि झन् हेर्नुहोस् है कसरी खिच्न सक्यो होला। त्यसमाथि पनि तपाईँलाई एउटा कुरा भन्छु म, कति शङ्कास्पद छ भने तपाईँ हामीलाई थाहा छ अफिसमा सिसिटिभी हुन्छ, एउटा अफिसमा कमसेकम सानै अफिसमा पनि 5-7 वटा सिसिटिभी हुन्छ।
हजुर,
अब त्यहाँ त त्यत्रो जिल्ला प्रहरी कार्यालयमा 15-20 वटा सिसिटिभी थियो होला हेर्नुहोस्। अनि त्यो मोनिटरमा देखाउँदा त त्यो 15-20 वटा सिसिटिभीको सबै टुक्रा टुक्रा देखाउने हो नि त, हो कि भन्नुहोस् त, सानो सानो टुक्रा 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 गरेर देखाउने हो नि।
अनि त्यो फोटो चाहिँ मोनिटरभरिकै फोटो कसरी आयो? त्यो मोनिटरभरिकै फोटो आउन त पहिला त्यहाँ सिलेक्ट गरिदिनुपर्छ, कुन फोटो भनेर सिलेक्ट गरिदिनुपर्छ।
हो, त्यसलाई चाहिँ अब ठुलो बनाउने भन्ने हिसाबले कुन चाहिँ क्लिपलाई ठुलो बनाउने,
हो कुन चाहिँ त्यहाँ कुन चाहिँ सिसिटिभीको फोटोलाई होइन त्यसलाई ठुलो बनाउने अनि कुन चाहिँ खिच्ने भनेर त्यहाँ त त्यसलाई पहिला सिलेक्ट गर्नुपर्छ।
त्यहाँको निगरानीलाई हो।
अनि अरूलाई साइड लगाएर त्यसलाई मात्रै सिलेक्ट बनाएर खिच्ने भनिसके पछाडि त यहाँ त डिजाइनै जस्तो देखिन्छ। यदि उनले प्रहरीकै अगाडि मोनिटरबाटै खिचेको भए मोनिटरको सबै कोठाको चाहिँ सिसिटिभीको चाहिँ रेकर्ड त्यहाँ आउँथ्यो, सबै सिसिटिभीको रेकर्ड आउँथ्यो। तर रवि लामिछानेज्यूको कोठाको मात्रै रेकर्ड कसरी आयो, यो शङ्कास्पद छैन। अनि मेरो चाहिँ कलम पनि त्यहीँ राख्ने, हेर्नुहोस्, औषधि पनि लान नदिने, अनि निकोलस भुसालकै चाहिँ तपाईँको चाहिँ मोबाइलले फोटो खिच्ने कसरी सम्भावना भयो त? त्यहाँदेखि यो चाहिँ अपत्यारिलो कुरा छ। किन भन्दा म आफै त्यहाँ गएर वस्तुस्थिति बुझेर भेटेर आएको कारणले गर्दा म आँखाको साक्षी हो क्या।
के हुनु पर्ला, के होला यो विषयमा अब?
हेर्नुहोस्, मैले आफैले चाहिँ तपाईँको त्यो भोगेर आएको छु भने कसरी त्यो सम्भव भयो होला? हेर्नुहोस्, दिपकराज गिरीले एउटा स्ट्याटस लेख्नु भएको छ, उहाँले नै त्यही भन्नुभएको छ, मोबाइलै गेटमा राखियो, फोटो खिच्ने चाहिँ सम्भावना भएन, यो कुराहरू उहाँले लेख्नु भएको छ र पुरानो फोटो उहाँले पोस्ट गर्नुभएको छ सामाजिक सञ्जालमा।
हो
भनिसके पछाडि त यो कसरी सम्भव भयो होला? यो चाहिँ अनुसन्धानको विषय छ। अब 2 दिनभित्रमा चाहिँ प्रतिवेदन बुझाउने भनेर अनुसन्धान कमिटी पनि गठन भएको छ। अब 2 दिन सकिसक्यो, प्रतिवेदन आउला, प्रतिवेदनले कसलाई दोषी ठहर गर्ला, यहाँ कसै न कसैको त दोष त छ। हेर्नुहोस्, होइन भने त्यो सम्भावनै छैन, सम्भावनै छैन, यो त 100% म भन्न सक्छु, त्यसरी फोटो खिच्ने त सम्भावनै छैन भने त्यो कसरी सम्भव भयो होला एउटा। अब अर्को कुरा चाहिँ एउटा हिरासतमा रहेको व्यक्ति उसले त्यहाँ कपडा चेन्ज गर्न पर्ला, हेर्नुहोस्, अरू अरू चाहिँ तपाईँको कुराहरू पनि होला, गोपनीयता कुराहरू। अनि हिरासतभित्र पनि सिसिटिभी, यो पनि मानव अधिकारको हनन भयो भनेर सबैले भनिरहेछन्। हिरासतभित्र सुतिरहेको उठिरहेको के कसो भनेर टिभी राख्न पाइन्छ। अनि त्यो फोटो उनले कोठामै लगेर चाहिँ उनलाई भेट्दा भेट्दै खिचेको हो भने त मोबाइल लान सक्ने मान्छेले चाहिँ मोबाइलभन्दा सानो पेस्तोल पाइन्छ अहिले, हतियार साना साना चाहिँ तपाईँको हतियार पाइन्छ अहिले भने कुनै व्यक्ति रवि लामिछानेको विरोधी त्यसरी नै गएर चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको चाहिँ भौतिक शरीरमै दायाँ बायाँ भएको भए के हुन्थ्यो, दुर्घटना भएको भए के हुन्थ्यो? फेरि यही देश हो, हेर्नुहोस्, भित्र चाहिँ तपाईँको चाहिँ इनर पार्टमा चाहिँ पेस्तोल हालेर गएर चाहिँ तपाईँको चाहिँ जेलभित्र पनि पड्काएको इतिहास छ,
हो, प्रहरी हिरासतभित्रै मारिएका घटनाहरू छन्।
हेर्नुहोस्, घटना छ।
चितवनमा सीमा पौडेलको हत्या भयो।
अनि ल हेर्नुहोस्, त्यति मात्रै होइन, ऊ चार्ल्स शोभराजले एयरपोर्टबाट हात्ती छिराइदिन्छु भन्छन्, एयरपोर्टमा झन् 3 तहका सुरक्षाकर्मी हुन्छन्, 3 थरी सुरक्षाकर्मी त्यहाँ बसिएको छ। भनिसके पछाडि यसले नेपालको सुरक्षामा थप चुनौती थप्यो। हेर्नुहोस्, यहाँ त उहाँको ज्यानै तलमाथि हुन सक्ने स्थिति पनि भयो हिरासतमै। भनिसके पछाडि त रवि लामिछानेको त हिरासतमै ज्यान जान सक्ने अवस्था भयो नि, यो यस्तो किसिमको कमजोरी कारणले गर्दा। त्यहाँदेखि यसको जिम्मेवार गृहमन्त्रीले लिनुपर्छ, प्रहरीको प्रमुखले लिनुपर्छ। हेर्नुहोस्, त्यस चेन अफ कमान्डमा प्रहरी चल्छ, चेन अफ कमान्डको माथिल्लो तह भनेको चाहिँ गृहमन्त्री हो, त्यसपछि आइजिपी हो। त्यस कारणले गर्दा
निकोलस भुसाललाई कारवाही गर्नुपर्छ पर्दैन?
तुरुन्त गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्छ, आइजिपीले जवाफ दिनुपर्छ, नैतिकता छ भने राजीनामा दिनुपर्छ र निकोलस भुसाललाई पनि कानुन अनुसार कारवाही गर्नुपर्छ। कानुन अनुसार यो गर्न पाइँदैन। डाक्टर जस्तो मान्छेले देशको सामान्य कानुन पनि पढ्न पर्दैन, गोपनीयताको कुरा पढ्न पर्दैन, गोपनीयताको हक छ भन्ने कुरा हरेक व्यक्तिको गोपनीयताको हक छ भन्ने कुरा बुझ्न पर्दैन। त्यस कारणले गर्दाखेरि यो त के हो भन्दा प्रविधिलाई मिसयुज गरेको कुरा भयो। त्यस कारण यो दुवै पक्ष दोषी छ, फोटो सार्वजनिक गर्ने पक्ष पनि दोषी छ, फोटो खिच्ने पक्ष पनि दोषी छ। हेर्नुहोस्, र जसले त्यो फोटो खिच्नलाई वातावरण तयार गरिदियो त्यो पक्ष पनि दोषी छ। त्यस कारण दुवै पक्षलाई कानुनी कारबाहीमा ल्याउनुपर्छ। निकोलस भुसाल पनि कानुनी कारबाहीमा आउनुपर्छ र गृहमन्त्रीज्यूले पनि नैतिकताको आधारमा चाहिँ राजीनामै दिनुपर्छ।
अन्त्यमा सेनाइज्यू, जाँदा जाँदै अब दुर्गा प्रसाई कम्बोडिया प्रकरणबाट उनी अनुसन्धानमा तानिएका थिए, अन्ततः सर्वोच्चको आदेशसँगै उनी रिहाई भएका छन्। अब सबैलाई चासो छ रवि लामिछानेको के होला, उनी कहिले रिहा होलान्?
त भोलि रिहा हुने भन्ने सम्भावना पनि प्रबल देखिएको पनि छ भन्ने चर्चा छ, के होला?
अब हेर्नुहोस्, जीबी राई लगायतका 19 जनालाई हिजो मुद्दा दायर गरियो।
हो हो, अभियोगपत्र दर्ता भएको छ।
हेर्नुहोस्, अभियोगपत्र दर्ता भयो, अदालतमा उहाँहरूलाई पेश गर्ने कुरा भयो। हेर्नुहोस्, उहाँहरूलाई सम्पत्ति शुद्धिकरण, सहकारी ठगी, सङ्गठित अपराध भनेर 3वटा मुद्दा भनेर आइरहेको छ। 15 वर्षको जेल सजाएर 2.5 अरब चाहिँ धरोटी भन्ने कुरा नै आइरहेको छ। र वास्तविक सहकारी ठग्ने जीबी राई हो, उनलाई 2.5 अरबले मात्रै पुगेन, उनले जनताको कति खाएको छ त्यो सबै त्यसको डबल हुने गरी चाहिँ धरोटी टोक्नुपर्छ त्यहाँ। पहिलो कुरो 15 वर्ष जेल मात्रै होइन, जेल जानुभन्दा पहिला सबैको चाहिँ ऋण तिरेर मात्रै जेल जानुपर्छ उहाँले। त्यो वातावरण राज्यले बनाउनुपर्छ, होइन भने फेरि जनताले सहकारी पीडितले न्याय नपाउने, उनले चाहिँ मजाले जेलमा बसेर चाहिँ त आनन्दको जीवन बिताउने, अनि कुन दिन गणतन्त्र दिवस आउँछ, आफ्नो पार्टीको चाहिँ राष्ट्रपति हुन्छ, सरकार हुन्छ, अनि फुत्त निस्केर आउँछन्। त्यस कारणले गर्दाखेरि वास्तविक सहकारी ठग हो यसरी भाग्छन्। जीबी राई, गीता बस्नेत, एमालेकै अरू नेताहरू हो, यिनीहरू जस्तै भनौँ न यसरी भाग्छन्।
भागेका हुन् कि भगाइएको हो कि संरक्षण गरिएको हो?
अब रवि लामिछाने जसले देशभित्रै बसेर म फेस गर्छु, मैले आजसम्म 1 रुपियाँ पनि सहकारीबाट खाएको छैन भनेर मलाई नै भनेको छन्, मलाई कमिटमेन्ट गरेका छन् अस्ति जेलमा हिरासतमा पनि। हेर्नुहोस्, मैले सोधेँ यो कुरा, हिरासतमा पनि दाइ दायाँ बायाँ भएको छ कि भन्दा मैले 1 रुपियाँ पनि दायाँ बायाँ गरेको छैन भनेर उनले कमिटमेन्ट गरेका छन्, छाती चाहिँ ठोकेर। हेर्नु, हिरासतमा पनि। भनिसके पछाडि दुर्गा प्रसाईलाई जसरी यिनीहरूले जाक्न खोजेका थिए राज्य शक्तिको दुरुपयोग गरेर, हेर्नुहोस्, तर न्यायालयले न्याय दियो। त्यसै गरी रवि लामिछाने पनि भोलि नै टिनी घन्टी बजाउँदै चाहिँ तपाईँको चाहिँ न्यायालयले न्याय दिएर छुट्नुपर्छ। अबिर जात्रा गरेर उनले चाहिँ तपाईँ रथारोहण गरेर उनलाई काठमाडौँ ल्याउनुपर्छ। अब मध्यरातमा घिच्याएर यसो गरेर होइन।
त्यो सम्भावना छ त भोलि रवि लामिछाने रिहा हुनु होला?
म किन यो देख्छु, म यो किन देख्छु भन्दा उनलाई जुन विषयमा अनुसन्धान गर्ने भनेर प्रहरीले पक्राउ गर्यो, अदालतबाट चाहिँ तपाईँको चाहिँ म्याद मागेर होइन उनलाई चाहिँ अनुसन्धान गरियो। 65 दिनसम्म अनुसन्धान गर्दा पनि कहीँ कतै उनले सहकारी ठगेको भेटिया छैन। यो सत्य कुरा हो। सहकारी नै ठगेको चाहिँ उनले कहीँ पनि भेटिया छैन। अब यसरी नै रवि लामिछाने जस्तै अरूलाई चाहिँ अनुसन्धान गरौँ क्या, अब सुरु गर्नु 46 साल पछाडिका सांसद, मन्त्री, प्रधानमन्त्रीहरूलाई सुरु गरौँ त। यो वर्षको यो देशको करिब करिब 2 वर्षको बजेट चाहिँ यहाँ यिनीहरूले भ्रष्टाचार गरेका छन्। करिब करिब 2 वर्षको बजेट, त्यो भनेको चाहिँ 17 दुना 34 खरब, योभन्दा बढी। हेर्नुहोस्, होइन भने यिनीहरूका जीवनस्तर हेर्नुहोस्, त्यो त प्रष्टै देखिन्छ नि। यिनीहरूका बङ्गला हेर्नुहोस्, यिनीहरूको गाडी घोडा हेर्नुहोस्, यिनीहरूको चाहिँ तपाईँको चाहिँ नाति नातिनाको बिहा खर्च हेर्नुहोस्, होइन छोराको चाहिँ बिहा खर्च हेर्नुहोस्, तारे होटलमा हेर्नुहोस्, यो चाहिँ तपाईँ प्रश्न हुँदैन, अनुसन्धानै गर्नु पर्दैन, नाङ्गो आँखाले देखिन्छ। त्यस कारणले गर्दाखेरि एउटा रवि लामिछानेलाई बलिको बोको बनाएर 65 लाख सहकारी पीडितलाई अन्याय गर्ने यो दुष्प्रयास र यो ग्रान्ड डिजाइनका साथ उनलाई 5वटा जिल्ला घुमाउने, यातना दिने, मध्यरातमा कुदाउने, सीसीटिभीको फुटेज बाहिर ल्याउने, यो सबै टर्चर हो नि, यो त मानसिक टर्चर हो। हेर्नुहोस्, त्यसले गर्दा यो टर्चर यिनीहरूले दिन खोजिरहेको छन्। त्यसले गर्दा म अझै पनि विश्वस्त छु, म सम्मानित अदालतलाई सम्मान गर्छु, न्यायमूर्तिहरूलाई सम्मान गर्छु। माननीय सुशीला कार्कीज्यूले भनेको जस्तै सबै न्यायाधीशहरू कुहिएर गनाएका हुँदैनन्, कतिपय त छन् पनि, देखिया पनि छ। हेर्नुहोस्, प्रष्ट देखिया छ, कुहिएका पनि, गनाएका पनि, डुङडुङदै गनाएका पनि। तर सबै न्यायमूर्तिहरू गनाएका हुँदैनन्, केही न्यायमूर्तिहरू असल हुन्छन् र उनीहरूले आफ्नो चाहिँ तपाईँको चाहिँ नियम कानुन र संविधान यी सबै कुराको परिपालना गरेर त्यो शपथ सम्झिन्छन् कि शपथ, गीता छोएर खाएको शपथ सम्झिन्छन्। यदि गीता छोएर खाएको शपथ सम्झिने हो भने रवि लामिछाने ड्याम ड्याम घन्टी बजाउँदै चाहिँ तपाईँको रिहा हुने दिन धेरै टाढा छैन, छिट्टै उनी रिहा हुन्छ।
हस्, समय र संवादको लागि धन्यवाद।